दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुर तत्रापि दुर्लभ मन्ये वैकुण्ठ प्रिय दर्शन। श्लोकमा भनिएको छ दुर्लभो मानुषो देहो, यो मानव शरीर संसारमा अत्यन्त दुर्लभ छ। यो मानव शरीर संसारमा अत्यन्त दुर्लभ छ। त्यसमध्येमा पनि फेरि अझै दुर्लभ सत्सङ्ग छ। त्यो सत्सङ्गमा पनि अझै दुर्लभ ज्ञानको चाहिँ तरिकाबाट, ज्ञानको सात्विकताबाट, ज्ञानको विचारबाट ज्ञान गङ्गामा बगेर मोक्षमा जाने कुरा अझै दुर्लभ छ। त्यसमा पनि अझै दुर्लभ भगवानको नाम छ। भगवानको सात्विक विचारले नाम हामीले यो चाहिँ भावना भाव विभोर भएर भगवानको नाम लिने भक्तहरूको कुरा अझै दुर्लभ छ। त्यसैले क्षणभङ्गुर शरीर, एकैछिनमा नासिएर जानेवाला शरीरलाई हामीले सर्वस्व ठानेर दुःख पाइरहेका छौँ। धोका दिनेका पछाडि हिँड्यौँ भने जीवनमा हरेक समय जुनसुकै समय पनि धोका हुन्छ। यो संसारमा धोका नदिनेसँग सम्बन्ध जोड्नु भएको छ आमा बुबा? म चन्दनको कुरा गरिदिइरहेको छु हजुरहरूलाई। धोका नदिनेसँग सम्बन्ध जोड्नु भएको छ कि जोड्नु भएको छैन? हजुरहरूको सम्बन्ध त होला नि। को कोसँग सम्बन्ध छ भनौँ त? को कोसँग गरियो, को कोसँग भन्नुभएको छ छाता लिएको बुवाले, होइन? अहिले सम्बन्ध त्यही छातासितै छ, होइन? पानी आयो भने त्यही चाहियो। सम्बन्ध हामीले धेरैसँग जोड्यौँ। आमासँग सम्बन्ध जोड्यौँ, बाबासँग सम्बन्ध जोड्यौँ, श्रीमानसँग सम्बन्ध जोड्यौँ, श्रीमतीसँग सम्बन्ध जोड्यौँ, छोरा छोरी बुहारी छोरी ज्वाइँसँग सम्बन्ध जोड्यौँ, घरसँग सम्बन्ध जोड्यौँ, परिवारसँग सम्बन्ध जोड्यौँ, समाजसँग सम्बन्ध जोड्यौँ, इष्ट मित्र बन्धु वर्गादि मान पदवी यी कुरासँग हामीले सम्बन्ध जोड्दै जोड्दै आयौँ। तर ती सम्बन्ध जोडेकाले जीवनमा कहिल्यै साथ दिए? विचार गरौँ त, एकछिन शान्त भएर सोचौँ त। ती सम्बन्ध हजुर हामीले जतिलाई सम्बन्ध जोडियो नि, ती सम्बन्ध जोडेकाले हजुर हामीलाई साथ दिए कि दिएनन्? एक दिन आफ्नो पाइलो अगाडि जब चिप्लोमा पर्ने दिनमा तपाईलाई लर्काइदिएर, हामीलाई लर्काइदिएर, त्यहाँ लोटाइदिएर ती सबैले धोका दिनेवाला छन्। ती पिता, मेरो बाबु घरमा छैन, मेरो बाबु German, Australia, German, Japan, America कहाँ छ, वा घरमा छ वा बाहिर छ, कहाँ छ पत्तो छैन। जसका निमित्तमा जीवन खर्चिएका पिताजी मर्ने बेलामा, प्राण त्याग गर्ने बेलामा लौ न मेरो छोरो आएर एकपटक बाबुलाई देखेर मात्रै प्राण जान पाए हुन्थ्यो भनेर बाबा तडपिएका छन् बिस्तारामा। तर त्यो चाहिँ छोरो आएर बाबालाई देख्न नपाउँदै बाबाले छोडेर जान्छन्। धोका भयो कि भएन? त्यहाँ 9 महिनासम्म गर्भमा धारण गरेको मेरो छोरा, मेरो छोरी जब प्राण जानका लागि अत्यन्त उमरको लागेको छ, प्राण जान कठिनाई भएको छ, जब मृत्युको शय्यामा प्राण जानका निमित्तमा स्वा स्वा भइरहेको छ, त्यो अवस्थामा एकैपटक छोरी आएर मेरो नाडी छमाइन् भने, त्यो छोरा आएर आमा भनेर भन्यो भने, यो कानबाट शब्द मेरो हृदयमा गयो भने म मुक्तिमा जाने थिएँ, लौ न मेरो बाबु, लौ न मेरो छोरा भनेर आमाले रोइरहँदा त्यो न छोरा देख्नुहुन्छ न छोरी देख्नुहुन्छ। आमा त्यहीँबाट परलोकका स्वधाम गमन गर्नुहुन्छ। धोका भयो कि भएन हेर्नुहोस् त। तिमी बिना मैले खाना खान्न श्रीमती, घरबाट घर छोडेर बाहिर गएकी श्रीमती, तिमी कतिखेर घरमा आउँछौ, तिम्रै हातले दिएको मैले खाना खाने हो भनेर सारा कुरा माया प्रेमको कुरा बन्धनमा जब कुरा प्रगाढ गर्नेवाला ती श्रीमान एक दिन घरमा श्रीमती नभएको बेलामा श्रीमतीले पत्तै नपाउने गरी आफ्नो देहलीला समाप्त बनाएर यो घर त्यागेर जान्छन्, परिवार त्यागेर जान्छन्। श्रीमान भनेर भन्न नपाइकन, एक आवाज बोलाउन नपाइकन श्रीमान छोडेर जान्छन्। त्योभन्दा ठुलो धोका के हुन्छ जीवनमा? त्यो श्रीमती प्रेम गरेर राखेकी श्रीमतीले त्यो श्रीमानलाई पत्ता नदिइकन एक चम्मच पानी श्रीमतीले खुवाइदिएपछि प्राण जान भन्दा त्यो प्राणले कुर्दैन, श्रीमतीसँगको नाता उसले चिन्दैन, छोडेर जान्छ। त्योभन्दा धोका के हुन सक्छ प्रभु? हरेक बाल बच्चा, इष्टमित्र, बन्धु वर्गादि यो सारा कुराले जीवनमा एक दिन धोका दिन्छ। त्यो धोका दिनेलाई हामीले हृदयमा सजाउँदै हिँडेका छौँ। त्यसैले हाम्रो जीवन नै धोकै धोकामा बित्यो, यो जीवन नै धोकै धोकामा बित्यो। त्यसैले आजबाट यो कुरालाई हामीले महसुस गरौँ कि भौतिक जगतका सारा पदार्थहरू एक दिन धोका दिनेवाला छन्। त्यसैले धोका नदिनेवाला भनेको त्यो ईश्वर हो जो सर्वान्तर्यामी छ, जसले जुनसुकै बेलामा पनि धोका दिँदैन। त्यसलाई हृदयमा राख्न सक्यौँ भने दुनियाँसँगको सम्बन्ध क्षणभङ्गुर छ। हामी नजन्मदै पनि यहाँ सम्बन्ध जोडिएको थिएन।
हामी नजन्मदै पनि यहाँ सम्बन्ध जोडिएको थिएन, न माता न पिता न श्रीमान न श्रीमती न छोरा न छोरी न धन न सम्पत्ति, सारा प्रोपर्टी यही जन्मेपछि जोडिएको हो। मृत्यु हुने बेलामा यो सबै छुटेर जाने हो। यो दुई दिनमा जोडिएको सम्बन्ध ज्यादा प्रेमी हुन्छ के हेर्नुहोस्। नहुन छ भने असाध्य माया लाग्छ अरे है, नहुन छ भने असाध्य प्रेम हुन्छ, नहुन छ भने असाध्य चाहिँ त्यो माया लाग्छ, बढी हुन्छ। समाजमा गरिएको सापेक्ष भन्दा निरपेक्ष बढी हुन थाल्छ, विशिष्ट हुन थाल्छ। किनकि यो शरीर नाशवान छ। नाशवानले धेरै माया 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 भन्दा भन्दै एक दिनमा धोका पाउँछ। त्यसैले जीवनको अन्त्यमा नारायणलाई स्मृति गरेर मुक्तिमा जाने हो, अरू कुरा केही छैन। यो हृदयमा यदि जगाउने नै हो, हृदयमा यदि सजाउने नै हो भने धोका नदिनेवालालाई सजाउनु होला। धोका दिनेवालालाई सजाउँदा जीवनमा एक दिन हामी धोकै धोकाको संसारबाट भुमरीमा पर्छौँ। त्यसैले आज भोलि पर्सि समय व्यतीत हुन्छ, हृदयमा जगाउने भनेको भगवान भगवत तत्त्व। आज भोलि पर्सि गर्दा गर्दैमा हामी जो समय व्यतीत भएर जाँदै गर्दाखेरिमा धोका दिनेवालालाई सजाइयो भने हामीलाई पनि धोका हुन्छ र अन्त्यमा नरकको गतिमा जानुपर्छ राजा। त्यसै कारणले गर्दाखेरिमा यो चन्दनको माध्यमबाट शरीरमा शीतलता लैजानु, ब्रह्म तेज ब्रह्मज्ञान हृदयमा लैजानु। सकेसम्ममा जो निधारमा खाली निधार नराख्नु, त्यो खाली निधार नराख्नु। यो चाहिँ चन्दन लगाइयो भने चन्दनको माध्यमबाट शरीरका भित्रका ऊर्जाहरू बन्देज हुन्छन्, बाहिरका ऊर्जाहरू भित्र जान्छन्, सकारात्मक ऊर्जाहरू भित्र जान्छन् र नकारात्मक ऊर्जाहरू बाहिर आउँछन्। दुईटा आँखाको बीच नाकको फेदको भाग जुन मोक्ष भनेर भनिएको छ, त्यसमा हामीले ज्ञान सन्देश तत्त्वलाई बुझौँ। काम काम भन्दा भन्दैमा दिन बितेर जान्छ। वास्तवमा अध्यात्ममा हामी छिरेनौँ भने भौतिक जगतबाट जीवनमा एक दिन धोका हुन्छ। त्यसैले त हरेक ब्रह्म परमात्मा सम्पूर्ण ज्ञानीहरू, देवर्षिहरू, ब्रह्मर्षिहरू, राजर्षिहरूले यही कुराको महिमा बताउँदै जानुभयो। सधैँ भन्छौँ काम हामी, सधैँ भन्छौँ काम,
हरि सधैँ भन्छौँ काम हामी, सधैँ भन्छौँ काम,
हेरे काम भन्दा डुबे घाम कहिले जप्ने राम।
सधैँ भन्छौँ काम हामी, सधैँ भन्छौँ काम, काम भन्दा डुबे घाम कहिले जप्ने राम।
राधे जय हो।
जय हो। हरि हामी सधैँ
काम भन्दा डुबे घाम कहिले जप्ने राम।
सधैँ भन्छौँ काम हामी, सधैँ भन्छौँ काम, काम भन्दा डुबे घाम कहिले जप्ने राम। सधैँ भन्छौँ काम हामी, सधैँ भन्छौँ काम, काम भन्दा डुबे घाम कहिले जप्ने राम। हरि काम भन्दा डुबे घाम कहिले जप्ने राम। हरि हरि काम भन्दा डुबे घाम कहिले जप्ने राम। हरि राम भुलियो राम भुलियो, किन लाग्छ यो संसार अति गुलियो। राम भुलियो राम भुलियो, किन लाग्छ यो संसार अति गुलियो। राम भुलियो, किन लाग्छ यो संसार अति गुलियो। राम भुलियो राम भुलियो, किन लाग्छ यो संसार अति गुलियो।
जय राधे। ताली बजाउँ है सबैले। हरि हरि।
जय हो। सबैले हात माथि उचालेर एकचोटि। आहा।
अनि राम भुलियो राम भुलियो, किन लाग्छ यो संसार अति गुलियो। राम भुलियो हे राम भुलियो, किन लाग्छ यो संसार अति गुलियो।
चन्दनले शीतल दिन्छ, त्यसैले हामीले चन्दन लगाउँदछौँ। वैदिक सनातनीहरूको त एउटा चिनारी पनि हो, पहिचान पनि हो। र चन्दनले दिने शीतल भन्दा अझै शीतल कसले दिन्छ भन्दा चन्द्रमाले दिनुहुन्छ।
चन्द्रमा, चन्दनले दिने शीतल भन्दा चन्द्रमाले प्रदान गर्नुहुन्छ शीतल। चन्द्रमाले सारा चराचर जगतमा रात्रिकालमा शीतका थोपाबाट हामीलाई शीतल दिनुहुन्छ। हरेक प्राणीहरू, हरेक चराचर जगतका सम्पूर्ण प्राणीहरूको कल्याणका निमित्तमा चन्द्रमाले शीतलता प्रदान गर्नुहुन्छ। त्यो शीतलता दिने चन्द्रमामा आफ्नै स्वभाव छ। चन्द्रमाबाट हामीले केही कुरा सिक्नुपर्छ। चन्द्रमा उदाउँदाको दिनदेखिबाट पूर्ण पूर्णिमाको दिनमा पूर्ण चन्द्र भएको दिनसम्ममा चन्द्रमाको आकार बदलिँदै जान्छ, तर रङ्ग बदलिँदैन। चन्द्रमाको आकार बदलिँदै जान्छ, चन्द्रमाको रङ्ग बदलिँदैन। त्यसै गरी हाम्रो यो शरीरमा, हाम्रो यो मानव जीवनमा पनि आकार बदलिँदै जान्छ। हामी गर्भमा थियौँ, बच्चा बन्यौँ, बाल्य अवस्थाबाट पार गऱ्यौँ, शैशव अवस्थामा गयौँ, शैशव अवस्थाबाट युवा अवस्थामा परिणत भयौँ, युवाबाट वयस्क अवस्थामा परिणत हुन्छौँ, अनि गएर हामी वृद्ध अवस्थामा जान्छौँ र हाम्रो देहावसान भएर फेरि हामी यो मानव चोलालाई त्याग गर्ने अवस्थामा हामी पुग्दछौँ। यानि कि हाम्रो आकार परिवर्तन हुँदै जान्छ, तर पनि रङ्ग परिवर्तन गर्न हुँदैन। हाम्रो विचारलाई, हाम्रो भावनालाई, हाम्रो सत्सङ्गलाई, हाम्रो वैदिक सनातन धर्मलाई, हाम्रा यी सम्पूर्ण भगवानद्वारा, वेदद्वारा प्रतिपादित यी वस्तुहरू, यी निधिहरूलाई हामीले परिवर्तन गर्नु हुँदैन। त्यो ज्ञान चन्द्रमाबाट प्राप्ति हुन्छ। आफू स्वयं शीतल बनेर जगतलाई शीतलता दिन सक्ने ज्ञान, त्यो बुद्धि, त्यो विवेक हामीमा प्राप्ति हुनुपर्छ। हामीले त्यो ज्ञान, त्यो बुद्धि, त्यो विवेक हामीमा चन्द्रमाबाट आउनु पर्यो। चन्द्रमाबाट केवल उज्यालोको लागि चन्द्रमा भन्ने होइन, उज्यालोको लागि मात्रै हामीले चन्द्रमालाई हेर्ने होइन। चन्द्रमाले दिन खोजेको ज्ञान हामीले ग्रहण गर्नुपर्दछ। स्वयं आफू शीतल रहेर जगतलाई शीतलता प्रदान गर्ने ज्ञान चन्द्रमाबाट हामीले लिनुपर्दछ। हामी चौपारी जस्तो बन्नुपर्दछ, सबैलाई छारिदिने हो। हामीले कसैलाई त्यो चाहिँ कुनै किसिमको अहंकारको तत्त्वले अरूलाई दुःख दिने, पीडा दिने जब चाहिँ कर्म गर्ने होइन। हामीले शीतलता प्रदान गर्नुपर्दछ। अब त्यो चन्दनभन्दा शीतल चन्द्रमाले दिनुहुन्छ। चन्द्र चन्दनयोर मध्ये शीतलम साधु संगति भन्नु फेरि हेर्नुहोस्। अब त्यो चन्द्रमाले दिने शीतल अनि गएर चन्दनले दिने शीतल भन्दा अझै शीतलता कहाँबाट मिल्छ भने साधुको सङ्गतबाट मिल्छ। त्यसैले साधु सन्त महन्तको सङ्गतमा हामी जानु पर्यो कि जबसम्म साधु सन्त महन्तको सङ्गतमा हामी जान्नौँ त्यो बेलासम्म हामीले सत्सङ्गका माध्यमबाट आध्यात्मिक चेतना प्राप्ति गर्न सक्दैनौँ। केवल आफैले पढेर, केवल आफैले बुझ्ने प्रयत्न गरेर मात्रै यो कुरा सम्भावना छैन। त्यसका निमित्तमा हामीले साधुको सङ्गत गर्नु पर्यो। साधु सन्त महन्त यिनीहरूबाट हामीले धेरै कुरा बुझ्न छ। अहिले त हामीले सामान्य कुरा, अब पहेँलो पहेँलो कपडा लगाएको, निधारमा टीका चन्दन घसेको, गलामा माला लगाएको, रुद्राक्ष वा तुलसी धारण गरेको, हरिरामको पट्टा ओढेको, यो भएपछि साधु भयो, यस्तै हुन् साधु भन्ने लागेको छ। तर सामान्य होइन, साधुको स्वरूपलाई सामान्य ठान्न हुँदैन, किनकि साधुको साधुत्वमा धेरै कुरा लुकेको हुन्छ, असाधारण कुरा लुकेको हुन्छ, विशिष्ट कुरा लुकेको हुन्छ। त्यसैले साधुको सङ्गतिमा गयौँ भने मूर्ख पनि सज्जन बन्न सक्छ। साधुको सङ्गतिमा गयौँ भने मूर्ख पनि सज्जन बन्न सक्दछ। जीवनमा त्यसले धेरै किसिमका चाहिँ अनैतिक कर्म गरेको छ भने पनि साधुको सङ्गतले जीवनबाट पार पाउन सक्दछ। तसर्थ हामीले साधुको सङ्गति गर्ने कुरा चन्द्रमाको शीतल, चन्दनको शीतल भन्दा पनि महत्त्वपूर्ण कुरा छ। त्यसैले असल कर्म, असल ध्यान, असल निधि अभ्यास गर्नका निमित्तमा हामी साधु सङ्गतमा अगाडि बढ्नु पर्यो। जबसम्म साधुको साधुत्व हामीले प्राप्ति गर्न सक्दैनौँ, त्यो साधु पनि फेरि असल साधु हुनु पर्यो, हैन? साधु पनि असल साधु हुनु पर्यो। त्यो असल साधुको साधुत्व यदि हामीले ग्रहण गर्यौँ भने जीवनमा कहिले दुःख हुँदैन। भिक्षुका नैव गृह्णन्ति भिक्षयन्ति बोधयन्ति गृहे गृहे भनेको छ कि हाम्रो घरमा आउने साधु सन्त महन्त जोगी जलन्धरीहरू केवल माग्न आएका हुँदैनन्। हामीले जोगीलाई माग्ने कुरामा मात्रै सोचिरहेका छौँ। हामीले घरमा कुनै जोगी आयो भने माग्न आयो, अझ त्यो जोगीसँग फेरि वार्तालाप गर्ने चलन पनि छ हाम्रो।
हाम्रा छोरा कुन देशमा गएर दुःख गरेर कमाछन्, यो यत्रो लाउँदो खाउँदो होइन, यत्रो चाहिँ मोटो घाटो, यति बलवान पुरुष मागेर खाने हो, काम गर्न सकिन्न भनेर पनि वार्ता गर्छौँ हामीले। हामीले त्यो वार्ता गर्ने होइन। त्यो जोगी, हरेक जोगी घरमा माग्न आए भने तिनीहरू केवल माग्न आएका होइनन्, हामीलाई ज्ञान दिन आएका हुन् कि। भिक्षुका नैव भिक्षन्ति बोधयन्ती गृहे गृहे, प्रत्येकको घर घरमा ज्ञान दिनका लागि उनीहरू आएका हुन्। तिनीहरूले के भन्छन्? हे बाबु, अघिल्लो जन्ममा तिम्रो भन्दा राम्रो घर थियो मेरो, अघिल्लो जन्ममा तिमीभन्दा धनी कुल घरान खानदानमा जन्मिएको थिएँ म पनि, तर जीवनमा मैले कहिले दान गरिन, कहिले पुण्यका कर्म गरिन, कहिले सत्सङ्गमा गइन, कहिले मातापिता गुरु वन्दनीयको सेवा भावमा म लागिन, कहिले देवालय तीर्थालय पाटी पौवा गोसेवामा मेरो मन लागेन, कहिले धर्मशालामा मेरो मन लागेन, कहिले वृद्धाश्रममा वृद्धहरूका निमित्तमा भोजन व्यवस्था जलप्याउको लागि पनि मैले कहिले कर्म गरिन। त्यसैले त हिजो तिमी जस्तै माग्न आउनेवाला, मेरो घरमा माग्न आउनेवालालाई मैले इन्कार गरेँ, त्यसैले आज मेरो गति यो भएको छ, आज मागेर खानेवाला बनेको छु बाबु। अब सच्चा तिमी यदि चाहिँ सत्पात्र हौ भने यो जीवन तिम्रो नदोहोरियोस् मेरो जस्तो जीवन। हिजो गल्ती गरे हुनाले म आज जोगी त भएँ भएँ, आज तिमीले पनि त्यही गल्ती दोहोऱ्यौ भने भोलि फेरि तिमी माग्दै हिँड्नु पर्नेछ बाबु। त्यसैले मसँग वार्तालाप होइन, तिमीसँग भएको एक दुई मुठी जे छ अन्न अनाज मलाई देऊ। जोगीले त त्यही भने हो, हामीले कुरा बुझ्दैनौँ। जोगीले तिम्रो घर बेचेर मलाई पैसा ल्याऊ भनेका छैनन्, कसैका घर भनेका छन् त? असली जोगी हुनु भने भनेका छैनन्। कोही दुई नम्बरी होइछ भने त अब धेरै पैसा माग्लान्, त्यो आफ्नो ठाउँमा छ। तर असली योगीले भनेका छैनन् जोगीहरूले कि घर बेचेर मलाई पैसा ल्याऊ, तिम्रो पूर्जा मलाई ल्याऊ वा बीसौँ हजार रुपियाँ मलाई ल्याऊ भनेका छैनन्। के भनेका छन्? तिम्रो घरमा अलोक भिक्षाम देही, जे कुरा छ त्यही मलाई ल्याऊ, जति छ त्यही ल्याऊ, जति पुग्छ त्यति ल्याऊ। तिमीले चाहिँ अथाह राखेका छौ भने एक दुई मुठी मलाई देऊ, दुई चार पैसा देऊ, 10-5 रुपियाँ देऊ, यही टोकरीमा हालिदेऊ, यही कमण्डलोमा हालिदेऊ। यसका कारणले अर्को जन्ममा तिमी अहिले मैले पाएको दुःख भोग गर्न नपरोस् भन्नका लागि प्रत्येकका घर घरमा जन जनलाई ज्ञान दिन जोगी आएका छन्। हामीले नबुझेर उनीहरूसँग वार्तालाप गरेका छन्। कसैले त जोगीलाई पिटेका पनि छन्, हातपात पनि गरेका छन्। त्यो गर्ने हाम्रो धर्म हाम्रो संस्कारले त्यस्तो दिँदैन। हाम्रो धर्म संस्कारले के भनेको छ? खराब बाटोमा हिँड्नेलाई सही बाटोमा ल्याऊ, सही बाटोमा हिँडेकासँग ज्ञान सिक, अथवा ज्ञान भएकासँग ज्ञान आर्जन गर, ज्ञान नभएकालाई ज्ञान देऊ। जब धनी गरिब सानो ठुलोको बीचमा भेद नगर, समग्र सबैलाई एउटा समभावबाट समयोगबाट अगाडि बढाउन सक्यौ भने भगवत तत्त्वको योग हामीमा प्राप्ति हुन्छ। हामीले सङ्गत गर्दा धनीको सङ्गत होइन, फलाना मान्छेको त धनीसँग सङ्गत छ भनेर हामी भन्ने गर्छौँ कि धनीसँग गरिएको सङ्गतले धोका हुन सक्छ, तर साधुसँग गरिएको सङ्गतले धन पनि प्राप्ति हुन्छ, ज्ञान पनि प्राप्ति हुन्छ। धन ज्ञान दुईटै कुरा प्राप्ति भयो भने जीवन सुखमय बन्छ। यदि साधुको सङ्गत भएन भने आएको लक्ष्मीलाई पनि व्यवहारिक तरिकाले राख्न सकिँदैन र एक दिनमा त्यो धनले हामीलाई पोल्छ। त्यसैले साधु सन्त महन्तहरूको हामीले पछाडि लाग्नुपर्छ र मात्रै आध्यात्मिक ज्ञान हामीमा प्राप्ति हुन्छ। अन्यथा आध्यात्मिक ज्ञानमा आफैले चाहिँ प्राप्ति गर्छु भनेर मात्रै पनि प्राप्ति हुँदैन। त्यसका लागि पनि भगवान परमात्माको कृपा हुन जरुरी छ। फेरि हेर्नुहोस्, त्यो कथा सुन्न, सत्सङ्ग गर्न पनि अनि साधु सन्तको सङ्गतमा जान पनि भगवानको कृपा हुनुपर्छ। भाग्योदयेन बहुजन्म समार्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। भागवतजीको महात्म्यमा भन्नुहुन्छ, जब जन्म जन्मान्तरका भाग्य, जब हामीले गरेका कर्महरूले भाग्य उदय हुन्छ, भाग्यको उदय भयो भने मात्रै सत्सङ्ग गर्न मन लाग्ने हो, भगवानको नाम जप्न मन लाग्ने हो, मठ मन्दिरमा जान मन लाग्ने हो, साधु सन्तको सङ्गत गर्न मन लाग्ने हो। अन्यथा त साधु सन्तको सङ्गत गर्न मन पनि लाग्दैन, कथा श्रवण गर्न मन पनि लाग्दैन, हैन? पशुपतिमा यहाँ आउने कति हुनुहुन्छ, बाटो त्यहाँ कतिले हेर्नु भएको छ, कतिले यहाँ एकै चलेको देख्नु भएको छ, खुरुखुरु आफ्नो बाटो जानु भएको छ नि। भगवान पशुपतिको दर्शन गरे मलाई पुगिहाल्यो, अब किन चाहियो कथा भन्नुभएको छ, जानुभएको छ। त्यो के भयो त? त्यो के भयो भने जबसम्म पुण्यको कर्म एकत्रित भएर भाग्यको उदय हुँदैन, भाग्यको उदय नहुँदासम्म सत्सङ्ग सुन्ने, सत्सङ्गमा जाने, सत्सङ्गमा बस्ने प्रेरणा पनि हामीलाई जागृत हुँदैन। जबसम्म त्यो भाग्यको उदय नहुँदासम्म सत्सङ्गमा जाँदैनौँ, सत्सङ्गमा नजाँदासम्म भाग्य हाम्रो चाहिँ जब कर्म वा आफ्नो दैनन्दिनी क्रियाकलाप परिवर्तन हुँदैन, दैनन्दिनी क्रियाकलापलाई रूपान्तरित गर्न नसक्दासम्म हामी साधक बन्दैनौँ, साधक नबन्दासम्म भक्त बन्दैनौँ, भक्त नबन्दासम्म भगवानको प्रिय भइँदैन।
भगवानको प्रिय नहुँदासम्म फेरि पुनरपि जननम पुनरपि मरणम, यही जन्मने र मर्ने लोकमा दुःख, शान्त दुःख, सुख दुविधा, पाप पुण्य, यसैमा हामी रहँदा रहँदै रहँदा रहँदै रहँदा रहँदै यत्रै कालखण्डहरू धेरै पार हुँदै हुँदै जान्छन् र 84 लाख योनिको चक्कर काट्नु पर्दछ। त्यसैले भगवान परमात्माले दिएको यो पुण्य शरीर, यो शरीरको माध्यमबाट धर्म गर्नुपर्दछ। शरीर माध्यम खलु धर्म साधनम। यदि शरीर रहँदासम्म पनि धर्मको साधना हामीले गरेनौँ भने शरीर रुग्ण भएपछि, नसक्ने भएपछि, वृद्ध भएपछि त्यहाँ न धन, न धर्म, न इज्जत, न मान, न प्रतिष्ठा, केही कुरा पनि रहँदैन। केवल जीवनको अन्त्यमा काम लाग्ने भनेको कुरा त्यही हो। हामीले गरेका पुण्य कर्महरूको एकत्रित स्वभाव नै अगाडि जाने हो। र चन्द्रमाले दिने शीतल भन्दा, चन्दनले दिने शीतल भन्दा साधुको सङ्गतिमा गएर प्राप्ति भएको शीतल चिरस्थायी हुन्छ। चन्द्रमाको शीतल रातिमा मात्रै शान्ति हुन्छ, चन्दनको शीतल निधारमा रहन्जरी मात्रैको हुन्छ, तर साधुको शीतल जीवनभर हुन्छ। त्यसैले साधु सन्त महन्तको सङ्गत गरेर हामी अगाडि बढ्नु पर्दछ रे। गर्नु शरणागत प्रभु पर्नु शरणमा, साधु सन्त महन्तको सङ्गत गर्न।
पर्नु शरणमा, पर्नु शरणमा, साधु सन्त महन्तको।
शरण साधु सन्त महन्तको सङ्गत गर्न।